Welcome guys my movie review channel. र आज म तपाईँको लागि एउटा सिक्वल मुभीको पार्ट ल्याएको छु जुन तेलुगु र मलयालम हो, तर यो मुभी भनेको बलिउडमा पनि त्यही नामले भन्ने हो। सो मुभीको नाम हो दृश्यम 3। तपाईँले यसको पहिला पार्ट हेर्नुभएको होला जुन 2013मा रिलिज भएको थियो। यसमा सिधै जर्ज कुट्टी भनेको हाम्रो हिरो जुन हुनुहुन्छ उहाँको फ्यामिली हुन्छ जसमा तपाईँको उहाँको दुईवटा छोरी पनि हुन्छ र एउटा छोरा हुन्छ। सो सिम्पल मुभीमा के हुन्छ कि छोरी जुन कलेजमा पढ्छ त्यहाँ एकजना बिजनेसम्यान र उसको स्वास्नी जुन पुलिसमा हुन्छ उसको छोरा पनि पढ्छ। अनि त्यसले होस्टेलमा के गर्छ, एउटा सानो क्यामेरा लगाएर त्यो ड्रेस चेन्ज गर्दा फोटो भिडियो रेकर्ड गरिहाल्छ। अनि त्यसपछि त्यहाँबाट कहानी स्टार्ट हुन्छ। अनि त्यसलाई ब्ल्याकमेल गर्न थाल्छ। अनि ब्ल्याकमेल गर्दा घरमा बोलाउँछन्। अनि त्यही उसको आमाले भन्छ घरमा बोलाउन सम्झाउन,
पढा दो राती दी
तर त्यो केटाले सम्झिँदैन, उल्टै हेरासमेन्ट गर्न ट्राई गर्छ, यस्तो सेक्सुअल इन्टेन्सन। सो त्यही बेला त्यही झोकझोकमा उसको मिस्टेकली उसको टाउकोमा लागेर त्यो किल भइहाल्छ। अनि अब त्यही अब के गर्ने भनेर अब हिरो त्यही घरको बाहिर जुन हुन्छ त्यो आउँछ अनि त्यो हेर्छ यो कुरा। अनि अब यसलाई कसरी सल्भ गर्ने भनेर केसलाई कसरी आफ्नो फ्यामिलीलाई बचाउने भन्ने तरिकालाई स्टार्ट गर्छ। अनि त्यो लासलाई छुपाइदिन्छ आफ्नो घरकै रुममा राखेर भित्र। अब उसको गाडीलाई खाइमाथि गरिदिन्छ, ढालिदिन्छ कि एभिडेन्स नथाहा होस्। तर पुलिस इन्भेस्टिगेसनले डाइरेक्ट उसकैनिर जान्छ ध्यानहरू। अनि यो केसले गर्दा उसले त्यो साथीमा गर्दा धेरै टर्चर उसको फ्यामिलीलाई हुन्छ। तर उसले सबै फ्यामिलीलाई एउटै कहानी गरेको हुन्छ, बाहिर घुम्न गएको त्यो डेटको, त्यो डेटमा यो गरेको त्यो गरेको, त्यही डेटमा भनेको उसले म्यानिपुलेसन गर्छ मतलब पुलिसहरूलाई त्यो कुराहरूलाई हेराइएको थियो। अनि पछि गएर त्यो केस भनेको सल्भ हुँदैन। अनि पार्ट टूमा फेरि आउँछ त्यो 2021मा जुन दृश्यम 2 रिलिज भएको
That is closed.
थियो त्यसको पार्ट टूमा हुन्छ। त्यो केसलाई फेरि रिओपन हुन्छ, एउटा नयाँ इन्सपेक्टरले हेर्छ। अनि त्यो केसलाई फेरि अथि गर्दाखेरि यसमा जर्ज कुट्टीले के गर्छ, योपालि लासलाई चेन्ज गरेर पुरै मतलब उसलाई डिस्ट्रोय नै गरिदिन्छ, अर्को लास अथि गरिदिन्छ। एभिडेन्स पाएर पनि त्यो कोर्टमा सल्भ हुँदैन। अनि त्यहाँ पनि एउटा म्यानिपुलेसन सिस्टम स्टार्ट हुन्छ। अनि त्यो केसबाट त्यहाँबाट उसले क्लिन चिट पाउँछ। दृश्यम टूमा लास्टमा गएर के हुन्छ, अब केटाको आमा बुवा हारिहाल्छ एन्ड केस पनि अथि भइहाल्छ, एक्जिट भइहाल्छ। त्यसपछि तपाईँको अब आउँछ दृश्यम 3 जुन अहिले भर्खर ट्रेलरमा आएको हो, नयाँ ट्रेलर। ट्रेलर्सको हेर्दाखेरि एकदम यसमा जर्ज कुट्टीले के भन्छ कि यो कुराले लुकाउन सक्दैन, मतलब कसैले यो कुरा थाहा पाइसकेछ उसको सबै कि यो केस रिलेटेड एउटा नयाँ इन्भेस्टिगेसन स्टार्ट हुन्छ।
ഞങ്ങൾ മടക്കി
यसमा फेरि त्यो केसलाई रिओपन हुन्छ। अनि त्यसमा अब डरलाग्दो कुरा हुन्छ यसपालि जर्ज कुट्टीले कस्तो त्यसमा हेर्ने भनेको सबभन्दा सस्पेन्स र थ्रिलेटिक कुरा यो हो कि यसपालि जर्ज कुट्टीले कस्तो अथि गर्छन्, के डिसिजन लिन्छ र के अथि गर्छन् भनेर यो कुराहरूलाई सबै अथि गरेको हो।
മനസ്സിലാക്കിയില്ല.
बेस्ट एक्टिङ भनेको मलयालममा हामीले जर्ज कुट्टीको जुन रोल गर्नुभएको छ हिरोले, उहाँको अझै फिल्महरू छ, एक्टिङ भनेको सुपिरियर हुन्छ। हालैमा उहाँको प्यारोट मुभी पनि आएको थियो। सो वो मुभीमा एकदमै एक्सट्राअर्डिनरी रोल छ। प्लस यसमा तपाईँले सस्पेन्स पाउनुहुन्छ, यो पालि कसरी ह्यान्डल गर्ने, जर्ज कुट्टीले कसरी आफ्नो फ्यामिलीलाई प्रोटेक्ट गर्ने हो, त्यो सबै कुरा यसमा हेराइएको छ। तपाईँले यसमा भनेको एउटा सस्पेन्स र थ्रिलर हेर्न पाउनुहुन्छ। यसमा धेरै कुरा यस्तो छ जुन आफ्नो फ्यामिलीको लागि जर्ज कुट्टीले गर्न खोज्छन्। योपालि त्यसले एउटा डायलग हो, अब उसलाई यसपालि डर लाग्छ कसले कसरी थाहा पायो। ट्रेलरमा भनेको अहिले पुरै क्लियर छैन, ट्रेलर पनि आएको छैन। यो मुभी भनेको तपाईँको 21 अप्रेल रिलिज हुने हो, छिट्टै ट्रेलर पनि यसको आउँछ। तर भनेको तपाईँले बलिउड मुभी दृश्यम हेर्नुभएको होला हाम्रो अजय देवगनको, खासै तपाईँले यो मुभी हेर्नुभएको छैन। तर सबभन्दा पहिला यो मुभी तेलुगुमा रिलिज हुन्छ, त्यसपछि गएर अजय देवगनको पछि मुभी रिलिज हुन, जुन पनि दृश्यमको पार्ट होस्। दृश्यम 1 आउनुभन्दा पनि पहिला दृश्यम भनेर आएको थियो मलयालम र तेलुगु मुभी। If Telugu र मलयालम धेरै फेमस छैन, त्यही भएर थाहा हुँदैन कि मान्छेलाई कि कपी रहेछ। तर एक्चुअल बलिउड मुभिजहरू धेरै साउथ मुभीहरूबाट इन्सपायर्ड हुन्छ क्या। इन्सपायर्ड कपी भन्यो भने एउटा एक्चुअल वर्ड बेग्लै वर्ड होला, तर इन्सपायर्ड हुन्छ, स्टोरी त्यस्तै हुन्छ, मात्र हिरो र कास्ट चेन्ज हुन्छ। तपाईँ बिलिभ नभए तपाईँले दुवै मुभीको स्टोरी कम्पेयर गर्न सक्नुहुन्छ। दृश्यम 1, दृश्यम 2को सेम टु सिमिलर छ। त्यो साउथ मुभीको निस्काउनु र यसको मुभीको निस्काउनु दुवै सिमिलर पार्ट पाउनुहुन्छ। सो त्यही भनेको मुभी भनेको अब दुवैको एक्टिङ बेग्लै हुनसक्छ, कन्डिसन बेग्लै हुनसक्छ, तर स्टोरी एउटै लाइनमा हो, plus same concept, same story र सेम यसमा जर्ज कुट्टी भनेको अब तपाईँको एउटा बिजनेसम्यान हुन्छ, त्यसमा पनि अजय देवगन भनेको एउटा थिएटर चलाउने मान्छे हुन्छ। सेम भनौँ न, सेम कन्सेप्ट, सेम फ्यामिली, उसको पनि दुइटा छोरी र एउटा छोरा, यसको पनि दुइटा, सेम पुलिस एक्सन प्लस आमा भिक्टमको आमा बुवा सेम, मतलब सिर्फ मान्छे बेग्लै तर कन्सेप्ट भनेको अल टु अल सेमै हो। सो त्यो भएर अब यसलाई टोटल कपी नै भन्न सकिन्छ, किनकि धेरै मुभीहरू कपी भएछ। जर्सी पनि कपी भएको थियो, अझै मुभीहरू पनि कपी भएछ साउथ मुभीबाट। तर पनि स्टोरी भनेको एकदमै बवाल र कहानी भनेको तपाईँको मलयालम तेलुगु पनि एकदमै राम्रो हुन्छ, यस्तो भनेन। अजय देवगनको पनि दृश्यम राम्रो थियो, एक्टिङ बेस्ट थियो, एउटा इमोसनली सेम टु सेम हेराएको थियो, family related, protecting related same कुरा हेराउँछ। त्यो कुरालाई भनेको निग्लेक्ट गर्न सक्दैन। तर मुभी भनेको एकदमै बेस्ट सिनारीमा रहेछ दृश्यम 3 मलयालमको, त्यो तपाईँ हेर्नु। त्यसपछि हामी बलिउडको दृश्यम 3 त हेरिहाल्छौँ। Thank you for watching my video and see you again. So bye.